एउटा जजले आफ्नो कन्टेस्टेन्टलाई हात कसरी त्यस्तो भयो भनेर क्वेसन गर्न मिल्दैन?
क्वेसन गर्न नमिल्ने भन्ने होइन, क्वेसन गर्न अफकोर्स मिल्छ, उहाँ जज नै हुनुहुन्छ होइन, तर क्वेसन गर्ने पनि तरिका हुन्छ नि त।
शारीरिक अपाङ्गता भएको व्यक्तिलाई चाहिँ टार्गेट गरेर यस्तो अपमानजनक प्रश्न गर्नु भनेको चाहिँ यो सरासर गलत हो।
गुरुङले चाहिँ एकजना सौन्दर्य प्रतियोगितामा भाग लिन आएकी एकजना बहिनीलाई चाहिँ तिम्रो हात के भएको भनेर।
हातको एकचोटि एक्सप्लेन गर न।
नेपाल यो सकेन भने यो किन अझै छ के?
एउटा हातमा डिसेबिलिटी भएको बालिका देख्ने बित्तिकै उनको आँखा लागिहाल्यो।
मिस नेपालको जजले उहाँले गर्नुभएको यो प्रश्नप्रति चाहिँ मलाई चाहिँ एकदमै घोर आपत्ति छ है। मिस नेपालको चाहिँ जजै हो, जजै हुनुहुन्छ होइन, उहाँको इङ्ग्लिस ल्याङ्ग्वेजहरू चाहिँ बवाल छ क्या होइन, एकदम खतरा छ, मल्टी ट्यालेन्टेड पर्सन हो उहाँ चाहिँ, हामीलाई थाहा छ होइन। तर मान्छेहरू सबै कुराले भरिपूर्ण भए तापनि एक दुईवटा कुरामा चाहिँ चुक्नै पर्छ क्या होइन। मिस नेपालको जजले उहाँले गर्नुभएको यो प्रश्नप्रति चाहिँ मलाई चाहिँ एकदमै घोर आपत्ति छ है। किन भन्नुहुन्छ भने जुनसुकै देशमा होस् होइन, एउटा शारीरिक अपाङ्गता भएको व्यक्तिलाई चाहिँ टार्गेट गरेर यस्तो अपमानजनक प्रश्न गर्नु भनेको चाहिँ यो सरासर गलत हो र यो चाहिँ डिस्क्रिमिनेसन हो र यो चाहिँ एकदम हेट स्पिच नै भन्छु क्या म चाहिँ यसलाई है। तपाईँहरू चाहिँ के भन्नुहुन्छ साथीहरू? मैले नराम्रो भन्न खोजेको त होइन होइन, दुई चारवटा इङ्ग्लिस जान्दैमा, इङ्ग्लिस चाहिँ म ट्यालेन्ट छु भन्दैमा होइन, जे मन लाग्यो त्यही क्वेसन चाहिँ गर्न पाइँदैन हेर्नुहोस् होइन। किन भन्नुहुन्छ भने होइन, उहाँ प्रश्न गर्ने त धेरै प्रश्नहरू थियो होला नि त होइन, अरू अरू प्रश्न पनि थियो होला, तर एउटा शारीरिक अपाङ्गता भएको व्यक्तिलाई चाहिँ त्यही विषयलाई टार्गेट गरेर अपमानजनक क्वेसन गर्न पाउँछ? कसैलाई त्यो अधिकार छ? छैन नि त होइन। मिस नेपालमा चाहिँ कस्तो मान्छे चुज गर्ने गरेको छ क्या? कि त यसको त हात छैन, खुट्टा छैन, आँखा छैन, यस्तो मान्छेहरू चाहिँ मिस नेपालमा चाहिँ सेलेक्टेड हुँदैन, यस्ता व्यक्तिहरूलाई चाहिँ अलाउड छैन भनेर भनेको छ, तोकेको छ यस्तो कुरा गर्नलाई होइन। यो चाहिँ सरासर मलाई चाहिँ चित्तै बुझेन क्या। मिस नेपालको जज चाहिँ एकदम राम्रो हुनुहुन्छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, एकदमै थोपडामा नि राम्रो हुनुहुन्छ, तर उहाँको त्यो व्यवहार होइन र उहाँको बोलिने गरिने व्यवहार, सोध्ने प्रश्नहरूप्रति चाहिँ फिटिकै मन परेन है मलाई। म सिधा कुरा भन्छु होइन, मलाई केही पनि छैन, जे देखेँ त्यही भने हो होइन। एउटा जज जस्तो मान्छेले त होइन एकदम खुसी भएर होइन, एउटा अलिकति मान्छेलाई हुन्छ नि त, एउटा डिसेबल भएको मान्छे, एउटा डिसेबिलिटी भएको मान्छेहरूले पनि यहाँसम्म गर्न सक्छ है भन्ने तरिकाले चाहिँ त्यो सन्देश दिने तरिकाले चाहिँ क्वेसन गर्नुपर्ने हो नि त होइन। उहाँले त सिधै कस्तो क्वेसन गर्नु हो भने डिसेबिलिटी भएको मान्छेहरूलाई चाहिँ चुज गर्नु हुँदैन, राख्नु हुँदैन होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ हेट गर्नुपर्छ टाइपको त्यो क्वेसन गरिदियो कि। जज जस्तो मान्छेले त एउटा डिसेबिलिटी भएको मान्छेहरूलाई होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ एउटा मोटिभेट गर्ने हो क्या होइन, मोटिभेट गरेर चाहिँ त्यस्तो टाइपको चाहिँ एउटा क्वेसन गरिदिएको भए राम्रो हुन्थ्यो क्या होइन। यो त सरासर डिमोटिभेट गरिदिइहाल्यो नि होइन। अब सिधै गएको छ, अब सुरुमै क्वेसन सोधेको छ होइन, एउटा त्यो डिसेबिलिटीलाई टार्गेट गरेर क्वेसन गरिदिएछ क्या। मान्छे यसै त होपलेस हुन्छ होइन, त्यो त सिधै होपलेस भएन त भयो नि। सो मलाई चाहिँ चित्त बुझेन र यो चाहिँ कुनै पनि मजाको होइन होइन, यो चाहिँ एकदम सिरियसै कुरा हो। अरूहरूलाई चाहिँ के लाग्छ थाहा छैन होइन, मलाई चाहिँ के लाग्छ भने मिस नेपालको जजले चाहिँ सकेसम्म बेलैमा होइन माफी मागेर उहाँसँग चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ मैले यो गलत क्वेसन गरेँ, गर्न नहुने थियो भनेर चाहिँ उहाँले माफी माग्नुभयो भने ठिक छ, होइन भने यदि त्यो कसैको शारीरिक अपाङ्गतालाई चाहिँ टार्गेट गरेर यस्तो अपमानजनक क्वेसन गर्ने व्यक्तिलाई चाहिँ कोर्ट केस गर्यो भने 100% केस लाग्छ। यो चाहिँ मेरो पर्सनल विचार हो है त।
यो मिस नेपालको टपिकमा होइन तिमीहरूले भिडियो बनाइरहेको छौ नि थाङ्ने आइमाईहरू, यहाँ सुन है। एउटा जजले आफ्नो कन्टेस्टेन्टलाई हात कसरी त्यस्तो भयो भनेर क्वेसन गर्न मिल्दैन? नेपाललाई रिप्रेजेन्ट गर्नको लागि बाहिर देश जाने कन्टेस्टेन्टहरू हुन् क्या यिनीहरू। कसरी रिप्रेजेन्ट गर्छन् त जब यति क्वेसनको एन्सर गर्न सक्दैनन् भने? बाहिर कस्तो कस्तो क्वेसन आइदिएला। सीमा झ्याक्ने हो को जजलाई गाली गरिरहेछन् यार। जज भनेको अलिकति रुडै हुन्छ, अलिकति टफै हुन्छ के। तिमीहरू थाङ्नेहरू आफू त्यो ठाउँमा पुग्न नसकेर अर्काको कुरा काट्दै बसिरहेको हो क्या तिमीहरू। पोहोर अलिकति मोटी मिस नेपाल भयो भने तिमीहरू नै हो कुरा काट्ने। अब त्यो हात नभएको मिस नेपाल पछि भइदियो भने तिमीहरूले नै हो क्वेसन गर्ने। अनि कसरी चाहिँ चल्छ त अगाडि? त थाङ्नेहरू हो सीमा झ्याक्ने कसम।
क्वेसन गर्न नमिल्ने भन्ने होइन, क्वेसन गर्न अफकोर्स मिल्छ, उहाँ जज नै हुनुहुन्छ होइन, तर क्वेसन गर्ने पनि तरिका हुन्छ नि त। किनकि यो कसैको फिजिकल अपियरेन्सको बारेमा कुरा छ होइन, सो यसमा त झन् एक्स्ट्रा केयरफुल हुनुपर्ने हो। उहाँले फर्स्ट टाइम कुनै जज, उहाँ मिस नेपालको जजेसको अगाडि वक गरेर इन्ट्रोडक्सन दिन खोजिरहनु भएको छ। बाई the way, उहाँको वक र कन्फिडेन्स एकदमै राम्रो थियो, तर जजेस स्पेसली रचना गुरुङ शर्मा, म नामै लिएर भन्छु होइन, उसले चाहिँ उसको नाम पनि सोधेन, उसको वक र कन्फिडेन्टको तारिफ पनि गरेन, बट उसको तरिका कसरी थियो सोध्नु भन्दाखेरि चाहिँ, "I'm sure that you know what question that I'm about to ask you. Can you explain त्यो हातको?" कस्तो इन्सेन्सिटिभ वे हो त्यो क्वेसन गर्ने, कस्तो।
अनप्रोफेसनल वे हो त्यो क्वेसन गर्ने। कसैको फिजिकल अपियरेन्सको बारेमा कुरा गर्दै हुनुहुन्छ, एकदम केयरफुल हुनुपर्ने कुरा हो। तर as a judge I don't think she have that ethics पनि छैन उसमा, मोरल पनि छैन उसमा, प्रोफेसनलिजम भन्ने कुरा पनि छैन। किनकि यो एकदमै सेन्सिटिभ कुरा हो र त्यो क्वेसनले के प्रुफ पनि गर्छ भन्दाखेरि चाहिँ judges are more concerned about her physical appearance, physical beauty rather than her confident and walk. बुझ्नुभयो नि? सो जसले पनि यहाँ अगाडि भिडियो बनाइरहनु भएको थियो नि दाजु, what I'm gonna say is तपाईँले पनि अलिकति सेन्सिटिभिटी होइन, एउटा प्रोफेसनलिजम के हो भनेर सिकेर आउनुहोस् यो भिडियोमा तथा नाम मुख छाड्नुभन्दा अगाडि। किनकि त्यस्तो क्वेसनले र त्यस्तो तरिकाले गरेको क्वेसनले चाहिँ कसैको मोटिभेसनलाई हार्म गर्न सक्छ, कसैको कन्फिडेन्टलाई हार्म गर्न सक्छ। बुझ्नुभयो नि? उहाँ अलरेडी नै एकदमै कन्फिडेन्ट भएर त्यहाँसम्म पुग्नु भएको छ। अनि तिमीहरू जस्तो मान्छेहरूले चाहिँ यसरी क्वेसन गर्नु चाहिँ नर्मल हो भन्छौ नि, त्यही नै गलत हो। बुझ्नुभयो नि? सो प्लिज सक्नुहुन्छ भने सुरुमा चाहिँ यो कुराहरू सिकेर आउनु अनि कसैको फिजिकल अपियरेन्सको बारेमा बोल्नु होला। धन्यवाद।
हातको एकचोटि एक्सप्लेन गर न।
This is
एउटा मानसिक सन्तुलन गुमेको रिहेबिलिटेसनमा राखेको मानिसहरूको झुन्डमा उनीहरूलाई बिचरा दिमागले काम गरिरहेको हुँदैन। त्यस कारणले कसैले खुट्टो उचालेर हिँड्यो भने ए के जाति भन्छन्, कसैको हात देखेनन् भने केही भन्छन्, कसैको कपाल खुइलेको देखे भनेदेखि ओइ के जाति भन्छन् होइन। मान्छेलाई उनीहरू नाम लिई बोलाउँछन्, हल्ला खल्ला गर्छन्, हाई हुई गर्छन्। त्यो रिहेबिलिटेसन सेन्टरमा मानसिक समस्या सन्तुलन गुमेको अवस्थामा ती मानिसहरूबाट स्वाभाविक हो। त्यसै लेभलको मान्छेलाई ल्याएर मिस नेपालको जजमा राखिसकेपछि आउने परिणाम भनेको यस्तै हो। एउटा हातमा डिसेबिलिटी भएको बालिका देख्ने बित्तिकै उनको आँखा लागिहाल्यो, अरू ज्ञान गुण क्वेसन आन्सरपट्टिको दिमाग छैन। एउटा त्यो फ्युजकै कारणले गर्दाखेरि चाहिँ उनले त्यही क्वेसनमा हिट गरिहालिन् र त्यो बालिकालाई आक्रमण गरिहालिन्। यी रचना गुरुङ शर्मा जुन जज राखिएको छ, पहिलादेखि निकै अनुभवी हुने नि, यिनी नाच्न गाउन उफ्रिन यस्ता छान्ने ओर्ने पश्चिमा शैलीमा अङ्ग्रेजीमा खोक्न निकै जान्ने मान्छे हुन् होइन। अङ्ग्रेजीमा खोकेर मात्र त्यो सामाजिक हुँदैन र बौद्धिक पनि हुँदैन। अमेरिकामा कुकुर बिरालाले पनि अङ्ग्रेजीमै खोकिरहेका हुन्छन्, बेलायततिर पनि कुकुरहरू पनि अङ्ग्रेजी नै बुझ्छन् होइन। त्यस कारणले आफ्नो स्तरीयता अलिकति बौद्धिक रूपबाटै देखाउन सकेको भए हुन्थ्यो। डिजाबिलिटीमाथि आक्रमण गर्नु भनेको नि यदि अमेरिकाको चाहिँ यो मिस अमेरिकाको कन्टेक्समा यो रचना गुरुङ जस्तो चाहिँ यदि जज हुन्थ्यो र यसै गरी त्यो हात पोइन्ट आउट गरेको थियो भनेदेखि डिसेबिलिटीमाथि भने मिलियन्स मिलियन्स 50 मिलियन डलरसम्मको फाइन छेर्नु पर्थ्यो के, अदालतमा लगेर खदार्थ्यो। त्यस किसिमको चाहिँ यो बालिकामाथि अन्याय भयो, उनीमाथि चाहिँ प्रहार भयो, उनीमाथि बुलिङ पनि भयो, उनीमाथि असल्ट भयो र उनलाई डिफेम गर्ने काम भएको छ। 5-6 वटा मुद्दा लाग्छ। ऋषि धमलाकी पत्नी एलिजा गौतमले पनि एउटा भिडियो निकालेकी रहेछन् र एलिजा बहिनीले भनेको कुरा सही हो। उनले त्यो ट्यालेन्ट बालिकामा आफ्नो छोरीलाई देखिरहेकी थिइन् रे, मेरो छोरी जस्तै रहेछ भनेर। कति प्यारेन्टले कति प्राउड गरिरहेका थिए, हामी त्यो कार्यक्रम हेर्ने मान्छेहरू पनि अडियन्सहरू पनि कति प्राउड गरिरहेका थियौँ। यस्तो असक्षमता हुँदाहुँदै पनि बालिकाले साहस देखाइन् है, संसारभरिका महिलाहरूलाई यसले चाहिँ ठुलो साहस दिने भयो भनेर। 2023 सालको यो चाहिँ के अरे वर्ल्ड युनिभर्समा नेपालकै जेन दीपिका गरेट भन्ने एकजना बहिनीले प्लस साइजबाट गएर कतिसम्म कन्टेस्ट गरिन्, विश्वलाई थर्काइदिन्। उनको अधिकारको कुरा हो, जन्मसिद्ध उनले पाएको शरीर हो, त उनले के गर्ने, त्यसलाई काट्ने, जजको लागि छाँटिदिने अथवा जजको लागि नक्कली हात लगाइदिएर जानुपर्ने त्यहाँ यी बालिकाले? मलाई जहाँसम्म लाग्छ बालिका रोशनी होला, नम्बर 9 को रोशनी नानी होइन। र उनले कोही जवाफ त दह्रो दिएकी छिन् सुरुमै नानीले, होइन, कि वाट भनेर, "What was the question?" भनेर उसले भन्नु नि त्यो जजको लागि मरे तुल्य हो साँच्चै भन्दा। तर यो जजको लिमिटेसन नाघेर अहिले चाहिँ यो रचनाले जुन काम गरेकी छिन् नि, यो एउटा सभ्य समाजको लागि टलरेट गर्ने किसिमको काम होइन। अनि अर्को कुरा, आजको दिनमा यदि कसैले रचनाको हात काटिदियो भने के भोलि उनी जज हुन अयोग्य हुने? ठुलो कुरो छैन, एउटा मूर्खले बाहिरपट्टि च्वाटै काटिदिन पनि सक्छ नि त हात, होइन? यद्यपि त्यो हामी चाहँदैनौँ, त्यो भन्न खोजेको होइन, तर त्यो मनोभावनामा पुर्याउन खोजिँदैछ यहाँ जज रचनालाई कि रचना, तिम्रो हात यदि कसैले बाहिर काटिदियो भने भोलिदेखि तिमी जज हुन योग्य हुने कि नहुने? त्यसै गरी यदि तिम्रो छोरीको यसरी हात हुँदैन थियो भने र तिम्रो छोरी त्यो प्लेटफर्ममा आउँथ्यो भने तिमी यही क्वेसन सोध्थ्यौ त? यसको लागि तिमीले क्षमा याचना सहित बालिकाको खुट्टा ढोगेर माफी माग्नु पर्दछ। र एउटा लेसन मैले लिएँ जीवनको लागि सबभन्दा ठुलो लेसन भनेर क्षमा याचना गर्नुपर्दछ। प्यारेन्टहरू समक्ष गएर झुकेर ढोगेर माफी माग्नु पर्दछ। त्यसै पश्चिमा शैलीमा अङ्ग्रेजीमा खोक्दैमा मात्र हुँदैन। बेलायतका कुत्ताहरू पनि अङ्ग्रेजी नै बोल्छन् कि रचनाजी, तपाईँले दुई चार शब्द अङ्ग्रेजीमा बोलेर ती नेपाली नानीहरूलाई, बालिकाहरूलाई थर्काए जस्तो होइन। बौद्धिकता पनि हुनु पर्यो के, त्यो कुर्सीको इज्जत अलिकति धान्ने गर्नु। पोहोर साल पनि मेकअप लाएन भनेर पोहोर परारतिर अर्को बालिकालाई थर्काएको होइन, त्योबाट लेसन भएन? अनि नभएदेखि हाम्रै नेपाली नानी, के अरे, जेन दीपिका गैरेटसँग पनि सिक्नु के केही कुराहरू है।
मिस नेपाल यो सकेन भने यो किन अझै छ के? लाइक 2012, 2015को एरामा यो यसको च्याप्टर सकिसक्यो क्या। Why are people still going there? Like 2025को vibe म तिमीहरूलाई भन्छु। 2025को भाइब भनेको like startup culture, being your own boss, entrepreneurship, learning how to use AI tools. You see, vibe त्यो हो कि भाइब यो होइन। लाइक त्यो 2012मा थियो, लाइक गएर यसरी गरेर अनि म कस्तो राम्रो चाहिँ मलाई जज गरिदिनु न, नम्बर दिनु न 10बाट। के हो यो? लाइक हुन्छ नि, just lock in. You guys really need to like lock in. I think त्यो के हो, I don't know her name, तर जसले "Do you know to do makeup"बाट सुरु भएको थियो नि उसको यो whole viral phenomena. I think like she's just rage baiting at this point. Like हुन्छ नि, "You know what my first question is gonna be." I can't. यस्तो खौ हान्नु मन लाग्छ मलाई त्यो।